अनि बालेन्द्र शाहज्यूको म ठुलो फ्यान पनि हुँ। यहाँभन्दा पहिला मैले आफ्नो यो पोस्टरहरू मेरो आफ्नो सवारी साधनमा राख्नको लागि बनाएर ल्याएको पोस्टर हो। यहाँभन्दा अगाडि बालेन्द्र शाहज्यूको पोस्टर पनि थियो। मेरो चाहिँ फेसबुकको र टिकटकको उमा गएर हेर्नुभयो भने देखिन्छ। तर अहिले मैले उहाँको पोस्टर हटाएँ। किन होला? धेरैलाई जिज्ञासा लाग्न सक्छ, रैती अथवा अब के के आउन सक्लान् भन्नेले जे भन्न मन लाग्छ भन्नुहोस्, तर मान्छेको आफ्नो एउटा बुझाइ हुन्छ, आफ्नो जति क्यापेसिटी छ त्यति सोचेर उसले निर्णय गरेको हुन्छ। मैले अनन्त के निर्णय गरेँ भने बालेन्द्र शाहज्यूहरू, रवि लामिछानेज्यूहरू क्लियर नहुँदासम्म उहाँहरूले नेपाली जनतालाई प्रदेश संरचना चाहिन्छ कि चाहिँदैन, अनि यो जनताले चुनेको प्रधानमन्त्री बनाउने कि अहिलेकै जसो एक ठाउँबाट चाहिँ सांसद जितेर जाने, अनि त्यसपछि चाहिँ त्यहाँ संसदमा एउटा प्रधानमन्त्री बनेको एक महिनापछि लिनुपर्ने विश्वासको मत हुन्छ। विश्वासको मत लिने बेलामा सांसद किनेर विश्वासको मत लिनुपर्छ अहिलेको प्रधानमन्त्रीय प्रणालीमा। हो, त्यहीमै बस्ने या जनताले चुनेको प्रधानमन्त्रीमा जाने एउटा यो। अर्को यो भदौ 23-24 गते अभिभावक थियो देशमा। यहाँभन्दा अगाडि के आन्दोलनहरू भएका थिएनन्। त्यति बेला राजाहरूले देश छोडेर गएका थिए। 2007 सालमा पनि राजा महेन्द्रले श्री 5 ज्ञानेन्द्रलाई 2.5 वर्षको बच्चालाई भए पनि देश जोगाउन अभिभावकको रूपमा राखेर आफू चाहिँ त्यो बाहिर कहाँ कहाँ गएर के के म्यानेज गर्नुपर्ने हो त्यसको लागि गएर म्यानेज गरेर आउनुभयो। अभिभावक त्यस्तो हुन्छ। तर भदौ 23-24 पछि राष्ट्रपति प्रधानमन्त्रीहरू कहाँ गए? हेलिकप्टरमा झुन्डिएर भागे। अभिभावक नै थिएन देशमा। त्यसैले राष्ट्रपति होइन, जनताले चुनेको प्रधानमन्त्री भएपछि राजा हुँदा के फरक पर्छ साथीहरू? एउटा राजा 50 वर्ष बाँच्छन् भने एउटै गाडीले पुग्न सक्छ, अथवा धेरै पुरानो होला अर्को गाडी चेन्ज गरेर दुईवटा गाडीले पुग्न सक्छ। तपाईँले 50 वर्षमा 10वटा चाहिँ राष्ट्रपति चेन्ज गर्नुपर्दा उसको चाहिँ आवास सुविधादेखि, तलब भत्तादेखि, त्यो उसलाई चाहिँ दिने सुरक्षाहरूदेखि, रासनदेखि, उपचारदेखि, अब त्यो छोडिदिनुहोस्, कति हुन्छ यहाँनिर मात्रै पनि फरक छ। अर्को कुरा, विश्वको 121 करोड हिन्दूले हिन्दू सम्राट मानेर भनेको नेपालको शाहवंशीय राजा, तपाईँ हामी 3 करोड जाबो नेपाली पनि नभएको देश, विश्वको 121 करोड मध्ये 3 करोड पनि हामी नेपाली छैनौँ। 118 करोड त बाहिर छ हिन्दूहरू। त्यो हिन्दूले पनि हिन्दू सम्राट भनेर मानेको श्री 5 ज्ञानेन्द्रलाई तपाईँ हामीले चिन्न सकेका छैनौँ। कमजोरी यहाँनिर छ। त्यही भएर यो तिनवटा कुरामा चाहिँ बालेन्द्र शाहज्यू स्पष्टता भएन भने नहुँदासम्म रास्वपालाई कदापि समर्थन रहने छैन। एउटा जनताले चुनेको प्रधानमन्त्री, दोस्रो यो बिचको छ नि यो चाहिँ कार्यकर्ता पाल्ने हाम्रो यो प्रदेश, यो खारेज, तेस्रो यो सधैँ अभिभावक नभएको टुरो बनाएर देशलाई राख्न सकिँदैन, अभिभावक चाहिन्छ। यति भयो भने म पनि रास्वपा, म पनि जय घन्टी, म पनि एमाले, म पनि काङ्ग्रेस, यो मुद्दा जसले बोक्छ म त्यही हो।